हनुमान पूजा। आज रामनवमीको दिन बनेपामा हनुमान पूजा हुने गर्छ, जसमा भक्तजनहरू बनेपामा रहेका हरेक हनुमानलाई दर्शन गरी प्रसाद चढाउने गर्छन्। यो हनुमान पूजा भोलाखा टोलबाट सुरु हुने गरेको थियो भने हाल सोडा टोल हनुमान पूजा सुरु हुने घरबाट नै गरेको देखिन्छ। बनेपामा रहेको दलबहादुर मुस्याजु जो हनुमानको ठुलो भक्त भएकोले उहाँलाई हनुमान चढ्ने र सोही बेला हनुमानले रामनवमीको दिनबाट यसरी पूजा गर्नु भनेको हुनाले यो पूजा उहाँले नै सुरु गरेको भनिन्छ। जुन पूजा सुरु भएको 100 वर्षकै आसपास भएको भनिन्छ। बनेपामा हनुमान पूजामा 15 स्थानमा पूजा गरिन्छ, जसमा 10वटा हनुमान मूर्ति देखिन्छ भने 2वटा स्थानमा संस्कृति छ तर मूर्ति छैन भने वोकु गणेश, दक्षिणकाली र सुरु गर्ने घर रहेको छ। पहिले पहिले यो पूजामा 100 भन्दा माथि भक्तजनहरू सहभागी हुने थियो भने हाल पूजा गर्नेहरूको संख्या धेरै नै घटेको देखिन्छ। यस हनुमान पूजाबारे विस्तृत रूपमा खोज अध्ययन गरी फेरि तपाईहरू सामु पस्किने नै छु। हनुमानले सबैको रक्षा गरून्। जय हनुमान, जय श्री राम। धन्यवाद।